Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले भिडियो भन्दा पनि it's an series होइन, मैले चाहिँ हजुरको बिएससी सिएसआइटी, बिआइटी, बिआइएम अनि इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ सबैको अब यो कम्प्युटर नेटवर्क जति पनि फ्याकल्टिजहरूमा पढाइन्छ, सो त्यसको बारेमा चाहिँ मैले यो इन्टायर कम्प्युटर नेटवर्कको लागि चाहिँ एउटा सिरिज ल्याएर आएको छु, जुन चाहिँ हजुरहरूको इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। मैले यो सिरिजमा चाहिँ हजुरको यो इक्जाम पोइन्ट अफ भ्यूले कम्प्युटर नेटवर्कको चाहिँ कस्तो कस्तो टाइपको क्वेसन सोध्छ होइन, टपिक वाइज है, जुन मेन मेन टपिक छ, जुन एकदम इम्पोर्टेन्ट टपिक छ इक्जाम पोइन्ट अफ भ्यूले, सो त्यो कुरा चाहिँ मैले फुल्ली मजाले एक्सप्लेन गरिदिनेवाला छु। सो यो सिरिज चाहिँ हजुरले सुरुदेखि लास्टसम्म हेर्नुभयो भने यति हेरेर हजुर पास हुनुहुन्छ, त्यो कुरा चाहिँ ढुक्क हुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ अरू केही पनि नभनिकन हामी IT student भइराख्दा चाहिँ कुराहरू थ्योरिटिकल अथवा किताबमा घोटिन भन्दा पनि प्र्याक्टिकल्ली कुराहरू बुझ्न एकदमै जरुरी हुन्छ। सो त्यस कारणले चाहिँ मैले चाहिँ यो सिरिजमा एकदम प्र्याक्टिकल इक्जाम्पल्सहरू दिनेवाला छु। सो हजुरहरूले पनि एकदम नेपालीमा बुझिसकेपछि इङ्ग्लिसमा उतार्न एकदम सजिलो हुन्छ क्या। सो त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। सो मेरो यो इन्टायर कम्प्युटर नेटवर्क सब्जेक्टको चाहिँ फर्स्ट टपिकै कम्प्युटर नेटवर्क भनेर छ। अब धेरैजनालाई लाग्ला कम्प्युटर नेटवर्क त कति सजिलो टपिक हो, हामी 7, 8, 9, 10 क्लासमा पनि पढेको, 11, 12मा पनि पढेको, के हो र कम्प्युटर नेटवर्क होइन। धेरैजना भाइ बहिनीको सोच के हुन्छ भन्दा कम्प्युटर नेटवर्क भनेको दुईवटा कम्प्युटर बिचको नेटवर्क हो, इन्टरनेटबाट जोडिएको हुन्छ यताउति होइन। धेरैजनाको दिमागमा यति मात्रै छ, यो सही पनि हो, गलत होइन फेरि यो कुरा। तर अब इक्जाम पोइन्ट अफ भ्यूले हजुरले कम्प्युटर बिचको इन्टरकनेक्सन हो त्यति मात्रै लेखेर त हुन्न होइन। एक्चुअल फ्याक्ट के हो कम्प्युटर नेटवर्क भनेको? कम्प्युटर नेटवर्क भनेको चाहिँ हजुरको एउटा कुनै पनि network, let's say through a medium है, let's say there are different types of hardware devices. एउटा पिसी छ, एउटा फोन छ, यो फोन हो है, अनि एउटा ल्यापटप छ, ल्यापटप हो, त्यसपछि let's say एउटा स्मार्ट वाच छ, स्मार्ट वाच होइन, एउटा सिसिटिभी छ, सिसिटिभी क्यामेरा, जेसुकै छ। यस्तो हार्डवेयर डिभाइसेसहरू इच अदरमा कसरी कनेक्टेड छन्, कुन मिडियमले कनेक्टेड छन् भनेपछि एउटा राउटर अथवा इन्टरनेटको मिडियम। राउटर त एउटा हार्डवेयर डिभाइस भयो, तर इन्टरनेटको मिडियमबाट यदि यिनी डिभाइसहरूले एक आपस बिचमा कम्युनिकेसन गर्न सक्छन् भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा नेटवर्क भन्छ। It does not necessarily mean कि त्यो डिभाइस दुईवटा कम्प्युटरै हुन परोस्, त्यो दुईवटा मोबाइलै हुन परोस्, त्यो कुरा पर्दैन। हार्डवेयर डिभाइसेस जसले आइपी लिन्छ होइन, जसलाई कनेक्ट गर्न मिल्छ नेटवर्कमा, जस्तो भए पनि एउटा डिभाइस हुन पर्यो जसमा चाहिँ हामीले चाहिँ कुनै मिन्सबाट चाहिँ एक आपसमा कम्युनिकेट गराउन सक्छौँ भने चाहिँ त्यसलाई कम्प्युटर नेटवर्क भन्छ। Let's say एउटा इक्जाम्पल दिन्छु, हजुरको घर एउटा प्रिन्टर छ, एउटा हजुरको घर प्रिन्टर छ होइन, यो एउटा बक्सा प्रिन्टर भयो। अनि के हुन्छ, हजुरको एउटा ल्यापटप छ, एलएपी एउटा ल्यापटप छ। के गर्नु पर्यो, हजुरको ल्यापटपबाट यहाँ प्रिन्टरमा चाहिँ डाटा पठाउनु पर्यो होइन। यो प्रिन्टर कस्तो टाइपको प्रिन्टर छ, एउटा वायरलेस प्रिन्टर छ। प्रिन्टर पनि दुईवटा टाइपको हुन्छ, एउटा वायर्ड मात्रै हुन्छ, एउटा वायरलेस पनि हुन्छ। वायर्ड र वायरलेस दुइटै सपोर्ट गर्छ वायरलेस प्रिन्टरले। उसमा चाहिँ हामीले ल्यान लगाइदिएको हुन्छौँ, यसरी राउटरबाट लगेर यसमा ल्यान लगाइदिएको हुन्छ। ल्यापटपमा त वाइफाईबाट चलिरहेको हुन्छ। अब कतिपय वायरलेस प्रिन्टरमा यसले अलरेडी नेटवर्कबाट त्यो लिगिसकेको हुन्छ, आइपी लिगिसकेको हुन्छ, जसले गर्दा जब ल्यापटपबाट केही हजुरले प्रिन्ट CTRL+P गरेर प्रिन्ट पठाउँदा अनि उसले जब प्रिन्टर देखेर हजुरले प्रिन्टलाई इन्टर थिच्नुहुन्छ, उसले प्रिन्टरमा डाटा पठाउँछ। कसरी डाटा पठायो? Through a medium which is internet. यति ल्यापटपबाट प्रिन्टरमा हजुरले डाटा पठाएर प्रिन्टरले डाटा रिसिभ गर्यो भने त्यति नै कम्प्युटर नेटवर्क हो। त्यो एउटै टाइपको डिभाइस हुनपर्छ भन्ने छैन, जस्ट दुईवटा डिभाइस बिच कम्युनिकेसन हुन पर्यो, त्यति नै हो कम्प्युटर नेटवर्क। यति कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। सरल भाषामा भन्दा computer network is an interconnection between the hardware components or hardware devices through any kind of medium. Necessarily internet भन्न पर्दैन, कतिपय कन्डिसनमा नर्मल केबल टु केबल पनि कनेक्सन गरेर नेटवर्क क्रिएट गर्न सकिन्छ। यो कुरा त हजुरहरूलाई थाहा छ होला होइन।
थ्रु अ मिडियम यदि दुईटा एउटै नेटवर्कको दुईटा डिभाइसले कम्युनिकेसन गर्न सक्छ भने त्यसलाई हामीले नेटवर्क भन्छ। दुईटा डिभाइसले कम्युनिकेट गर्न सक्यो भने त्यसलाई नेटवर्क। कम्प्युटर नेटवर्क भनेको कुनै पनि दुई टाइपको हार्डवेयर कम्पोनेन्ट्सले एक आपसमा कम्युनिकेट गर्न सक्यो भने त्यसलाई कम्प्युटर नेटवर्क भनिन्छ। सो कम्प्युटर नेटवर्क भनेको चाहिँ यति नै हो, यसमा केही पनि छैन। It is a simple topic. Just दुईटा हार्डवेयर डिभाइसेस बिच कुनै टाइपको कम्युनिकेसन भयो भने त्यो कम्प्युटर नेटवर्क भयो। अब यो मैले 1.1 किन लेखेको छु? 1 भनेको चाहिँ कम्प्युटर नेटवर्क भन्ने च्याप्टरको फर्स्ट टपिक कम्प्युटर नेटवर्क भयो। अब यसको इम्पोर्टेन्ट क्वेसनहरू के हो? What is computer network? यो चाहिँ मैले भर्खरै हजुरहरूलाई एक्सप्लेन गरिदिएँ। सेकेन्ड टपिक यसमा के सोध्छ भन्दा usage of computer network. So computer network कस्तो टाइपमा चाहिँ कस्तो कुरामा युज हुन्छ, के कुरामा युज हुन्छ? जस्तै मैले हजुरलाई भर्खरै भने एउटा ल्यापटपबाट प्रिन्टरमा पठाउन छ, यो के भयो? ल्यापटपबाट हामीले यदि प्रिन्टरमा के कमान्ड दिएको छौँ भने त्यो के भयो? कम्युनिकेसन भयो। सो होइन, यसको फर्स्ट युसेज के हो भन्दा चाहिँ हजुरले कुनै पनि दुईवटा हार्डवेयर कम्पोनेन्ट्स बिच चाहिँ कम्युनिकेसन गराउन सक्नुहुन्छ। कम्युनिकेसन बिट्विन हार्डवेयर डिभाइसेस है, यो कुरा चाहिँ हजुरहरूले बुझ्नुहोस्। अनि के गर्न यसले अझ एउटा कुरा मेन है, सबैभन्दा सेकेन्डको है, यो सेकेन्ड पोइन्ट नम्बर 2 चाहिँ यसले के गर्छ भन्दा एउटा सर्भर छ, यो भयो सर्भर, त्यसमा तिनवटा डिभाइसेस हेर्छन्, एबिसी, मल्टिपल डिभाइसेसहरू एउटा सर्भरमा हेर्छन्। अब के गर्छ भन्दा यो ए भन्ने कम्प्युटर, पिसी, मोबाइल, एनिथिङ है, अघि मैले हार्डवेयर जब मैले यो एबिसी भनिरहेको छु यो हजुरले हार्डवेयर डिभाइस बुझ्नुहोस् है, फेरि कम्प्युटरै कम्प्युटर बुझ्नुहुन्छ अनि त्यसपछि चाहिँ अलिकति समस्या आउन सक्छ। अब एलाई केही चाहिएछ भने उसले सर्भरबाट लिन सक्छ, बीलाई केही चाहियो भने उसले सर्भरबाट लिन सक्छ, सीलाई केही चाहियो भने उसले सर्भरबाट लिन सक्छ। दिने कुरा एउटै हुँदा पनि रिसिभ गर्ने कुरा त धेरै छन् होइन। के एलाउ गर्छ भन्दा कम्प्युटर नेटवर्कले डिफ्रेन्ट काइन्ड अफ डिभाइसेसले सेम कुरालाई एक्सेस गर्न अलाउ गर्छ के। It helps to access the same thing from different के भन्छ टाइप्स अफ हार्डवेयर डिभाइस के होइन। कम्प्युटरले कम्प्युटरकै कुरा एक्सेस गर्न पर्छ भन्ने छैन होइन, हजुरले फोनबाट पनि त त्यो कुरा एक्सेस गर्न सक्नुहुन्छ। मैले अघि इक्जाम्पल दिएँ, हजुरहरूले ल्यापटपबाट प्रिन्टरमा पठाउनु भयो, त्यही कुरा हजुरले मोबाइलबाट पनि त गर्न सक्नुहुन्छ, फोनबाट पनि त प्रिन्टको कमान्ड दिन मिल्छ नि त। सो यही कुरा हो है त। सो एउटै टाइपको काम चाहिँ डिफ्रेन्ट डिभाइसेसहरूले चाहिँ गर्न सक्छन् कि एउटै नेटवर्कमा भइसकेपछि। सो सेकेन्ड पोइन्ट चाहिँ त्यही नै हो। के गर्छ भन्दा चाहिँ यसले मल्टिपल युजर भनेर मात्र लेखिदिन्छु है, मल्टिपल युजरले चाहिँ एउटै टाइपको डाटा अथवा एउटै टाइपको कुराहरूलाई एक्सेस अथवा युसेज गर्न सक्यो कि एउटै टाइपको कामलाई मल्टिपल युजरले चाहिँ मजाले युज गर्न सक्छ। अनि त्यसपछि थर्ड कुरा भनेको चाहिँ सेयरिङ। डाटा सेयरिङको लागि चाहिँ यो एकदमै युजफुल हुन्छ। भर्खरै मैले सर्भर बनाएँ, एबिसी तिनवटा कम्प्युटर दिएँ, मैले भनेँ नि यिनीहरूले एबाट पनि डाटा एले पनि पठाउन पायो, सीले पनि पठाउन पायो, बीले पनि पठाउन पायो, सर्भरबाट एले पनि लिन पायो, सीले सर्भरलाई दिएको डाटा एले लिन पायो। यो गर्न मिल्यो नि त। यो फरक फरक युजर्स हुँदा पनि यदि केही कुरा सर्भरमा स्टोर छ अथवा यिनीहरू एक आपसमा इन्टरकनेक्टेड छन् भने उनीहरूले फाइल सेयरिङ त उनीहरूले इजिली गर्न पाए नि त। They do not need anything, अरू केही इमेल गरेर पठायो केही गर्नु परेन, जस्ट डाइरेक्टली पठाउनु मिल्छ नि त। सो फाइल सेयरिङ अथवा एनी काइन्ड अफ डाटा सेयरिङलाई चाहिँ यो युज हुन्छ। अब हजुरले सेयरिङ भनेर लेखेको छु मैले, अब यसलाई हजुरले मल्टिपल पोइन्ट लेख्न सक्नुहुन्छ कि एक पोइन्टमा फाइल सेयरिङ लेखिदिनु, फाइल सेयरिङ बिकम्स इजी। अब अर्कोमा डाटा सेयरिङ, यसलाई पनि हजुरले लेखिदिनु, दुईवटा पोइन्ट भयो। अब फिफ्थ पोइन्टमा हामीले के लेख्छौँ भन्दा चाहिँ यसले के गर्छ भन्दा यदि हजुरहरूलाई कुनै पनि टाइपको रिमोट एक्सेस, यदि कुनै हजुरको कम्प्युटर let's say कतिजनाले एनिडेस्क युज गर्नुभएको छ होला, एनिडेस्क अथवा अल्ट्राभ्युअर, अल्ट्राभ्युअर र एनिडेस्क जस्तो सफ्टवेयर चाहिँ remote connection between the computers है, कम्प्युटर्स ल्यापटप्सहरू हजुरले युज गर्नुहुन्छ नर्मल्ली। Let's say हजुर हुनुहुन्छ बुटोलमा हुनुहुन्छ होइन, हजुरको साथी छ केटिएममा साथी छ काठमाडौँ। अब बुटोलमा बसेको हजुरले केटिएममा भएको हजुरको साथीको सिस्टममा कसरी एक्सेस गर्न सक्नुहुन्छ? थ्रु एनिडेस्क। यो त एउटा माध्यम हो, एउटा इन्टरनेटको माध्यमले यो सफ्टवेयरले हजुरले साथीको त रिमोट एक्सेस गर्न पाउनुहुन्छ नि त। इन्टरनेट पनि त एउटा काइन्ड अफ नेटवर्कै त हो। The interconnection of millions of computer भनेर यो भन्छौँ नि, what is internet भन्दा हामीले डिफाइन गर्दा। सो त्यही कामै हो, सफ्टवेयरहरू युज गरेर हामीले रिमोट एक्सेस गर्न पाउँछौँ। सो रिमोट एक्सेस अनि not like कि जस्ट एनिडेस्क युज गरेर है, एउटै नेटवर्कमा हजुर कनेक्टेड हुनुहुन्छ कतिपय अफिसेसहरूमा। लेट चाहिँ बुटोल र काठमाडौँ जाउँ नजाउँ, डिपार्टमेन्ट्समा जाउँ। अब एउटा कुनै एकदम ठुलो लेट चाहिँ हस्पिटल छ, हस्पिटलमा कुन छ, एउटा चाहिँ ल्याब छ है, ल्याबको कम्प्युटर छ, अनि यो चाहिँ एउटा डक्टरको कम्प्युटर भयो, डक्टरको कम्प्युटर छ, यो एउटा हस्पिटलभित्रको यो दुइटा कुरा है होइन। अब डक्टरले के गर्छ भन्दा सिधै आफूले अब जुन प्रिस्क्राइब गरेको मेडिसिनहरू यस्तो यस्तो हुन्छ, उसले सिधै ल्याबमा पठाइदिन्छ आफ्नो पेसेन्टको डिटेल इटिसी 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 सिधै उसले ल्याबमा पठाउनु मिल्छ। अब यति गरिसकेपछि उसलाई कुनै पनि त्यस्तो टाइपको एडिसनल कुरा अथवा एडिसनल हुन्छ नि इमेल गर्न परेन, केही गर्न परेन, they are directly connected through IP, उसले डाइरेक्ट पठाउन सक्छ। फाइल सेयरिङ त इजी भयो नि त होइन, फाइल सेयरिङ इजी भयो। अब ल्याबको के हुन्छ भन्दा कस्तो खालको एक्सेस हुन्छ भन्दा लेट से एउटा सर्भर छ, यिनीहरू बिचमा एउटा सर्भर छ, सर्भर एउटा नेटवर्क ह्यान्डल गर्ने नेटवर्क इन्जिनियरै हुन्छ। उसले के गर्छ, ल्याबमा केही प्रब्लम आयो ल्याबको कम्प्युटरमा, उसले यहीँबाट रिमोट एक्सेस गरेर यसलाई फिक्स गर्न सक्छ। लेट से डक्टरको कम्प्युटरमा केही प्रब्लम आयो, उसले डक्टरको कम्प्युटरमा गएर डक्टरको कम्प्युटर पनि फिक्स गर्न सक्छ। सो रिमोट एक्सेस भनेको एक ठाउँबाट अर्कोतिरको एक्सेस गर्न चाहिँ यो कम्प्युटर नेटवर्कलाई चाहिँ एकदमै सजिलो गर्छ। So these are the five usages है। फाइभ युसेजेसलाई मजाले एक्सप्लेन गरे हुन्छ, यो खासै अप्ठ्यारो टपिक त होइन, यसलाई चाहिँ मजाले एक्सप्लेन गर्न सकिन्छ। सो थर्ड कुरा चाहिँ एडभान्टेजेस। एडभान्टेजेस पनि यही कुराहरू हजुरले मिलाएर लेख्यो भने चाहिँ मैले चाहिँ यसलाई जस्ट नर्मल्ली एक्सप्लेन गरिदिन्छु। यो चाहिँ एकदम हाइली फ्लेक्सिबल हुन्छ होइन, हजुरले एनी नम्बर अफ डिभाइसेसहरू एड रिमुभ गर्न सक्नुहुन्छ। सो यो एकदम हाइली फ्लेक्सिबल हुन्छ। अनि त्यसपछि यो एकदम चिप सिस्टम हो, जस्ट एउटा लाइक एउटा मिडियम भयो भयो, एउटा राउटर भयो भयो, त्यसमा इन्टरनेट कनेक्सन भयो भयो, त्यसमा त हजुरले हन्ड्रेड्स अफ डिभाइस जोड्नुहोस्, केही समस्या आउँदैन। अलिकति स्लो होला, थोरै एमबिपिएसको भयो अलिकति स्लो होला, त्यो त वाइफाईको स्पिडमा डिपेन्ड गर्छ नि त, तर still it is a cheap system है। अनि त्यसपछि यसले चाहिँ फाइल सेयरिङलाई एकदमै सजिलो गराउँछ, यो कुरा चाहिँ मैले अघि नै एक्सप्लेन गरिसकेँ। त्यसपछि अनि यसले अझ एउटा के कुरा मेन कुरा यसले के हेल्प गर्छ भन्दा चाहिँ जुन हजुरले रिसोर्सेसहरू हुन्छ एक आपसको between like different types of कम्प्युटरमा जति पनि डिफ्रेन्ट टाइप्स अफ रिसोर्सेस हुन्छ नि एउटा नेटवर्कमा, सो त्यो कुरा चाहिँ सबै कुराहरू रिसोर्स सेयरिङमा पनि कम्प्युटर नेटवर्क भयो भने चाहिँ एकदम सजिलो हुन्छ कि। अब भएन भने लेट्स चाहिँ कम्प्युटर नेटवर्कै छैन, इन्टरनेटको एक्सेसै छैन, हामीसित अरू के मेथड छ? पेन ड्राइभ युज गर्ने, फ्ल्यास ड्राइभ, एक्सटर्नल एसएसडी लगायो, कम्प्युटरमा गयो, यताउति कपी गरेर पेस्ट गर्यो, त्यो एकदम झन्झट हुन्छ। सो त्यस कारणले चाहिँ कम्प्युटर नेटवर्क चाहिँ फाइल सेयरिङमा पनि एकदम युजफुल हुन्छ है। सो प्र्याक्टिकल इक्जाम्पल दिनु सकेसम्म चाहिँ इक्जाम्पल दिन चाहिँ बिर्सिन भएन कि इक्जामहरूमा। इक्जाम्पल दिनु भने एकदम काट्नै खोज्दैनन् कि टिचरहरूले, त्यो इन्भिजिलेटरहरूले, यो कुरा ख्याल गर्नुपर्छ। डिसएडभान्टेजेस के छ भन्दा चाहिँ मेन कुरा है, मेन कुरा चाहिँ डिसएडभान्टेज के के छ भन्दा चाहिँ मेन प्रब्लम भनेको सेक्युरिटीमा चाहिँ प्रब्लम आउँछ, सेक्युरिटी इस्युज चाहिँ हुन्छ है, सेक्युरिटीमा चाहिँ इस्युज चाहिँ आउन सक्छ। अब किन आउन सक्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु सक्यो। एउटा डिभाइस एफेक्ट भयो भने सबै डिभाइसलाई एफेक्ट गर्छ। कसैले भाइरस डाउनलोड गर्यो, कसैले मालवेयर डाउनलोड गर्यो होइन, त्यही प्रब्लम। सेकेन्ड त्यही मैले भर्खर जे भने त्यही भने, भाइरस र मालवेयर, भाइरस र मालवेयरको प्रब्लम होइन। सो एकदम रिस्की हुन्छ कि एउटा कुनै डिभाइसले उटपटाङ डाउनलोड गरिदियो भने सबै डिभाइसलाई एफेक्ट गर्छ क्या। सो यो कुरा चाहिँ हजुरहरूले एकदम ख्याल गर्नुपर्ने हुन्छ। यिनी कुरा चाहिँ एकदम सजिलो छ होइन। सो त्यही भएर चाहिँ मजाले लेख्नुहोस् के। अनि अझ एउटा कुरा के छ भन्दा यदि सर्भरमा प्रब्लम आयो भने, अघि मैले भने एउटा सर्भर छ, तिनवटा डिभाइसमा कनेक्ट छ, एबिसी छ, यो सर्भरमै प्रब्लम आयो भने यिनीहरू डिभाइसको के काम, चल्दै चल्दैन, चल्न त चल्छ, फाइल सेयरिङ कसरी गर्छन्, मेन सर्भरकै थ्रु त हो यिनीहरूले कम्युनिकेट गर्ने होइन। So if server down सर्भर डाउन सबै डाउन, if server down सबै डाउन, यसरी बुझ्न पर्यो है। अनि त्यसपछि अझै एउटा मेन प्रब्लम के छ भन्दा ऐरा गैराले चाहिँ यो नेटवर्क चाहिँ ह्यान्डल गर्न सक्दैनन्। यसलाई चाहिँ एकदम ह्यान्डल गर्ने एकदम प्रब्लमहरू आउन सक्छ, कम्प्लेक्स, एकदम कम्प्लेक्सिटिज हुन्छ। कति बेला आइपी जुत्दिन्छ, आइपी जुध्यो भने चाहिँ हजुरको त्यो कम्प्युटर नेटवर्कमा कनेक्टै हुन्न। एउटाले आइपी लिएर आउँछ, अर्को त्यहाँ कनेक्ट हुँदा हुँदा पनि त्यो चल्दै चल्दैन, त्यसले जे काम गर्न खोजेको त्यो गर्दै गर्दैन। Let's say हजुरहरूले सिसिटिभी क्यामेराको इक्जाम्पल दिन्छु है, किनभने सबैभन्दा आइपी बढी जुध्ने काम त सिसिटिभी क्यामेरा जोड्दा हो। सिसिटिभी क्यामेरा जोड्नुहुन्छ, let's say एउटा क्यामेरा छ, एउटा क्यामेरा छ, अर्को क्यामेरा छ, अझ एउटा क्यामेरा छ, अनि एउटा एनबिआरमा कनेक्टेड छ, स्विच पनि छ, सबै छ होइन, यताउति ल सबै कनेक्सन भइसकेछ। के भयो, यसको आइपी छ लास्टमा .64, यसको आइपी के छ लास्टमा .65, यसको आइपी के छ लास्टमा .65। के गरिदिन्छ भन्दा यसको अलरेडी पहिले 65 थियो, यो त चल्ने भयो, स्विचबाट कनेक्टेड छ। अब 64 यो पनि यसको त युनिक छ, चलिहाल्छ, 65 आयो। अब हामीले त यो नयाँ कनेक्सन गर्दैछौँ, यसको चाहिँ हामीले आइपी 65 हालेछौँ अरे। के गर्छौँ भन्दा आइपी 65 भयो भने यो आइपी जुधेर यो जुन हामीले नयाँ डिभाइस एड गरेको छौँ 65 आइपीमा, त्यो चाहिँ चल्दैन, चल्दै चल्दैन, कामै गर्दैन, न बाहिर केही डिस्प्ले आउटपुट फाल्छ न केही क्याप्चर गर्छ। सिसिटिभीको कुरा गर्दैछु है यो मैले, जस्ट एन इक्जाम्पल। यसमा पिसी पनि त्यही हो, पिसी गऱ्यो भने पनि त्यही, तर सिसिटिभीकोमा चाहिँ बढी यो प्रब्लम्सहरू आउँछ कि आइपी क्यामेरा छ, त्यही भएर चाहिँ मैले यो कुरा भनेको। सो कम्प्युटर नेटवर्क भन्ने टपिकबाट चाहिँ इम्पोर्टेन्ट कुरा भनेको यति नै हो। के के हो भन्दा चाहिँ what is computer network सोद्धा कसरी सोध्छ भन्दा 5 + 5 10मा सोध्छ, अथवा छुट्टै 5 भनेर सोधिदिन्छ है, 5 मार्क्समा सोधिदिन्छ यहाँबाट, यति टपिकबाट 5 मार्क्सबाट सोधिदिन्छ। अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ यति है, what is computer network, यसको युसेज के हो, यसको एडभान्टेज के हो, यसको डिसएडभान्टेज के हो, यति कुरा बुझेर जानुभयो भने 5 मार्क्स पाक्छ। कि आइदर यो सोध्छ कि अर्को टोपोलोजी भन्ने कुरा सोध्छ। त्यसको बारेमा चाहिँ मैले अलिकति भन्दिनँ हजुरहरूलाई टोपोलोजीको बारेमा यो भिडियोमा, किनभने टोपोलोजी पनि त्यही नै हो। कुनै एउटा म्यानरमा कम्प्युटरहरू एक आपसमा कसरी कनेक्टेड छन्, नोड्सहरू एक आपसमा कसरी कनेक्टेड छन्, त्यो कुरा चाहिँ नेटवर्क टोपोलोजीले भन्छ होइन। त्यो कुरा हजुरहरूले पढ्न लागेको 4 क्लासबाट होला, त्यो हजुरले आफै पढ्नुहोस्। नेटवर्क टोपोलोजी पनि सोध्छ, मैले 1.2 यसैमा भनिदिएँ है। मैले चाहिँ एउटा टपिकको एउटा भिडियो बनाउँछु सोचेको थिएँ, तर 1.2 को जुन नेटवर्क टोपोलोजी भन्ने टपिक छ त्यो हजुरहरूले आफै पढ्नुहोस्। जस्तै यसभित्र पनि इम्पोर्टेन्ट टपिक डाइरेक्ट सोधिदिने भनेको स्टार टोपोलोजी डाइरेक्ट सोधिदिने कुरा है, एउटा स्टार टोपोलोजी, त्यसपछि सेकेन्डमा बस टोपोलोजी, यो डाइरेक्ट सोधिदिने हो है। What is star topology, write advantage disadvantage भनेर पनि सोधिदिन्छ। मैले चाहिँ लिस्ट वाइज इम्पोर्टेन्स वाइज चाहिँ मैले यो कुरा चाहिँ हजुरलाई भन्न गइरहेको छु। त्यसपछि आउँछ मेस टोपोलोजी, यो इन्डिभिजुअल्ली सोधिरहेको कुराहरू है। त्यसपछि आउँछ हजुरको ट्री, त्यसपछि लास्टमा लिस्ट इम्पोर्टेन्ट चाहिँ रिङ टोपोलोजी छ। सो यो कुरा चाहिँ हजुरहरूले हेर्नुहोस् है, एकचोटि मजाले बसेर हेर्नुहोस्। स्टार टोपोलोजी भनेर हजुरले गर्दा चाहिँ के हुन्छ भन्दा बिचमा एउटा डिभाइसै भनौँ के भन्ने अब त्यसलाई, एउटा केही न केही एउटा लाइक ट्रान्समिसन डिभाइस हुन्छ जसमा चाहिँ स्टार टाइपमा के स्टार यस्तो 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 गरेर चाहिँ डिफ्रेन्ट नोडहरू कनेक्ट हुन्छ। यो हजुरको स्टार टोपोलोजी भयो। बस टोपोलोजी एउटा सिङ्गल लाइनमा यसरी नोड आइरहेको हुन्छ, फरक फरक नोडहरू मजाले कनेक्ट भएर एक आपसमा कनेक्ट गर्न सकिन्छ। अब मेस टोपोलोजी भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ एउटा यो मेसमा हुन्छ, मेसमा भनेको सबै डिभाइसेसहरू एक आपसमा इन्टरकनेक्टेड हुन्छ। मैले एकदम छोटकरीमा भन्दैछु है, यो आफै हजुरले हेर्न सक्नुहुन्छ है। यसरी छोटकरीमा कनेक्ट हुन्छ नि मेस टोपोलोजीमा एक आपसमा है। बस टोपोलोजीमा एउटा बसमा कनेक्टेड हुने भयो, स्टार टोपोलोजीमा बिचको एउटा डिभाइस ट्रान्समिसन डिभाइसमा कनेक्ट हुने भयो, मेसमा एक आपसमै कनेक्ट हुने भयो। ट्रीमा त अब एउटा मेन ट्रीको है यो ट्री टोपोलोजीको एउटा सर्भर हुन्छ, सर्भरभित्र अझै एउटा सर्भर होला, त्यसबाट फेरि अझै दुईवटा निस्किन्छ। यसरी निस्केको चाहिँ क्या हजुरको सर्भर निस्केको निस्कै गर्छ क्या, एउटा सर्टेन पिसी चाहिँ एज अ सर्भर काम गरिदिन्छ फर टु अदर डिभाइसेस। यो ट्री टोपोलोजी भयो। अब रिङ टोपोलोजी भनेको कस्तो हो भने चाहिँ हजुरहरूको यसै म मेटाइदिन्छु है, कि यता लेखे पनि भयो। रिङ टोपोलोजी चाहिँ हजुरको डिभाइसहरू यसरी कनेक्टेड हुन्छ एक आपसमा, अनि एउटा रिङ फर्म, रिङ फर्म भनेको सर्कुलर। अब यहाँबाट यहाँ गएपछि मात्रै यहाँ जान पाउने क्या, ए बी सी डी छ होइन, अब एबाट बीमा गएर बीबाट मात्रै सीमा जान्छ, डाइरेक्ट एबाट सी जाँदैन। एउटा रिङ फर्मेसन कि क्लकवाइज अथवा एन्टी क्लकवाइज फर्मेसनमा चाहिँ बल्ल डाटा ट्रान्समिसन हुन्छ। सो यति कुराहरू चाहिँ हजुरहरूको हुन्छ टोपोलोजीको बारेमा पनि त्यति नै हो होइन। सो अब यति टपिक मैले भर्खर के के भने कम्प्युटर नेटवर्क अनि त्यसपछि नेटवर्क टोपोलोजीबाट चाहिँ हजुरको 100% फिक्स 5 मार्क्समा चाहिँ फिक्स आउँछ है। म फेरि एकचोटि लेखिदिन्छु मेन कुरा, कम्प्युटर नेटवर्कको युसेज अनि एडभान्टेज अनि डिसएडभान्टेज, यसको डिफिनेसन पनि हो है, डिफिनेसन यो सम्झिन पर्यो। अनि टूमा चाहिँ नेटवर्क टोपोलोजी भनेको के हो? नेटवर्क टोपोलोजी भनेको चाहिँ एउटा यस्तो डिजाइन हो जुनमा चाहिँ कम्प्युटर इच आपसमा कनेक्टेड हुन्छ अन अ नेटवर्क। त्यसलाई हजुरले इङ्ग्लिसमा लेख्नु पर्यो नेटवर्क टोपोलोजी। अब त्यही पाँचवटा मैले अघि जे एक्सप्लेन गरेँ त्यो कुरा चाहिँ हजुरहरूले सम्झिनु पर्यो। यतिबाट आउँछ हजुरहरूको 5 मार्क्स। इजी छ, भेरी भेरी इजी छ। सो आनन्दले चाहिँ यति दुईवटा टपिकहरू चाहिँ पढ्नुपर्ने हुन्छ है त। सो यो चाहिँ हजुरहरूको 1.1 र 1.2 को चाहिँ यति नै थियो है त।